छौँ भन्ने कुरा हामीले जान्नुपर्छ वचनद्वारा। अनि हामीले सोचिरहेको हुन्छौँ, ल अब जीवन त मरिजाने एउटा चोला हो, केही होइन, आज छ भोलि।
उहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। अनि परमेश्वरले मलाई पनि उहाँको जीवित वचन सेयर गर्ने एउटा योग्यको बनाउनु ठान्नुभयो। अनि यो समय मलाई परमेश्वरले प्रभुको दासको जीवनद्वारा बोल्नुभयो अनि मलाई यो मौका दिनुभयो। सम्पूर्ण पास्टर गुरुजनहरूलाई मेरो हृदयदेखिको धन्यवाद टक्राउन चाहन्छु। अनि यो रात्रिको समयमा एउटा डिभोसनको मार्फतमा प्रभुको दिव्य वचनद्वारा परमेश्वरले हामी सम्पूर्ण विभिन्न देश विदेशमा छरेर बस्नुभएका हाम्रो आत्मीय परमेश्वरको जनहरूलाई वचन, प्रभुको वचनद्वारा म उत्साह गराउन म कोसिस गर्छु र यहाँहरूको ध्यान केन्द्रित अवश्य पनि ममा रहनेछ, प्रभुको वचनमा रहनेछ भन्दै आजको वचनलाई म प्रभुको दिव्य वचनलाई म प्रचार गर्न चाहन्छु। हुन्छ, प्रभुको स्तुति होस्। अनि यो रात्रि समयमा मेरो यो एउटा डिभोसनको क्षेत्रमा मेरो दुईचोटि यो वचन सेयर गर्ने मौका प्रभुले दिनुभएको छ। अनि अरू दिनमा चाहिँ किन भन्दाखेरि यो वचन सेयर गर्ने बेला मात्रै आएको जस्तो पनि भइरहेको अवस्थाहरू हुन्छ। तर म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भनेदेखिलाई मेरो छैठौँ दिनसम्ममा रात्रिको काम भएको कारणले दिउँसोको 3 बजीदेखिको बिहानको 5:30 बजीसम्म काम, ड्युटी जबमा जानु परेको कारणले गर्दाखेरि मैले डिभोसनमा मेरो अरू दिनमा समय शनिबारसम्ममा समय मैले जुटाइराख्न सकेको छैन। यस कारणले गर्दा आइतबारको समय चाहिँ परमेश्वरले जुटाइदिनु भएको छ र यो समयको मौका मिलाएर फेरि पनि यो वचन बाँड्न चाहन्छु। र हजुरहरूको माझमा आज परमेश्वरको दिव्य वचन म यसकारण यो टपिकलाई लिएर म प्रस्फुटन गर्न चाहन्छु। आज परमेश्वरले यहाँनिर मलाई एउटा टपिक दिनुभएको छ, जुन टपिक चाहिँ यस प्रकार रहेको छ, मालिकसँगको धुन मिल्नु पर्दछ अथवा मालिकसँग हाम्रो धुन मिल्नु पर्दछ, अर्थात् in tune with the master, होइन? मालिक भन्नाले चाहिँ हाम्रो जीवित परमेश्वरसँगको ट्युन भनेको चाहिँ धुन है। जो हामी विश्वास गर्ने विश्वासीहरू र जीवित परमेश्वर बिचमा चाहिँ एउटा धुन कसरी मिल्दछ अथवा कसरी मिलाउन सकिन्छ अथवा नमिल्दाखेरिको परिणामहरू के हुँदछ त भन्ने विषयमा म हजुरहरूलाई वचन मार्फत उत्साह गराउन चाहन्छु। अनि म फेरि पनि भन्न चाहन्छु, आजको वचनको शीर्षक रहेको छ मालिकसँगको धुन, मालिकसँगको धुन मिल्नु पर्दछ भन्ने विषयमा। अनि म तपाईँहरूलाई एउटा उखानद्वारा, प्रभु यीशु ख्रीष्टले पनि प्रचार गर्ने क्रममा चाहिँ उखानद्वारा है, उहाँले आफ्नो चेलाहरूलाई र विभिन्न ठाउँमा जाँदा हुँदाखेरि प्रभु यीशु ख्रीष्टले पनि उखानद्वारा वचनहरू बाँड्नु भएको कुराहरू है, ती लिली फुललाई हेर है, एउटा उखान थियो है, उखानद्वारा है, यसरी परमेश्वरको जीवित वचन चाहिँ जो यीशु प्रभुले चाहिँ प्रचार गर्नुभएको हामी पाउन सक्छौँ। यहाँ हजुरहरूलाई म केही उखानद्वारा चाहिँ आजको वचनलाई म अगाडि बढाउन चाहन्छु। एउटा देशमा जो चाहिँ एउटा भेडा गोठाला गर्ने व्यक्ति थियो, जो चाहिँ उहाँलाई चाहिँ अत्यन्तै यो के भन्छ यसलाई भाइलन भन्छ होइन, यसलाई भाइलन उसको उहाँलाई चाहिँ बजाउने रुचि, अनि भाइलन बजाउँदै नै उहाँले आफ्नो गाई बस्तुहरूलाई रेखदेख गर्ने है, अनि त्यो धुनमा है रमाउँदै गर्ने चाहिँ एकजना वृद्ध अवस्थाको मानिस हुनुहुन्थ्यो। तर अभाग्यवश भनौँ यसलाई, मैले यो शब्द प्रयोग गर्दैछु, अभाग्यवश उहाँले बजाइरहेको क्रममा चाहिँ एक दिन त्यो भाइलनको तार को चाहिँ जो धुन चाहिँ त्यसको धुन चाहिँ एकदमै ट्युनदेखिको बाहिर गयो। अनि ट्युनदेखिको बाहिर जाँदाखेरि चाहिँ अनि त्यो अब जुन पहिलो समयमा बजाउँदाखेरि एउटा मिठास, एउटा मेलोडियस एउटा म्युजिकले चाहिँ एउटा त्यो प्रकटीकरण हुन्थ्यो, त्यो मेलोडियस तरिकाको म्युजिक चाहिँ आउन छोडेछ। कारण त्यो भायोलिनको ट्युन चाहिँ काहीँ न काहीँ केही न केही दोब्रेर चाहिँ कतै न कतै के भएर चाहिँ बटारेर चाहिँ त्यो ट्युनदेखिको बाहिर गएको कारणले गर्दाखेरि चाहिँ जुन रेगुलर समयमा उहाँले बजाउँदाखेरि निस्किने जो धुन चाहिँ मेलोडियस धुन चाहिँ निस्किन छोडेछ। अनि उहाँलाई चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई म्युजिक बजाउनुमा चाहिँ अत्यन्तै रुचि भएको कारणले गर्दाखेरि चाहिँ अनि बजाउँदाखेरि के भएछ भन्दाखेरि चाहिँ अब धुनदेखिको बाहिर गयो। अनि उहाँ डेस्परेट हुनुभएछ अथवा टेन्सन भएछ है, अब म के गरौँ है, गोठाला गर्दाखेरिको मेरो साथी नै एउटा यो के अरे भायोलिन थियो, अब म के गरौँ होइन। अन्त उहाँले एउटा रेडियो स्टेसनमा चाहिँ उहाँले कल गर्नुभएछ है। अनि उहाँले अथवा केही इन्फर्मेसन दिनुभएछ, मलाई भायोलिन बजाउने मेरो रुचि छ, अनि मलाई त्यो सङ्गीतप्रति मेरो अत्यन्तै एउटा के भन्छ एउटा झुकाव भएको कारणले गर्दाखेरि केही कारणवश मेरो भायोलिनको ट्युन चाहिँ आउट अफ ट्युन भएको कारणले गर्दाखेरि तपाईँले यो भायोलिनको ट्युनलाई बनाइदिनु सक्नुहुन्छ भने म यो भायोलिनलाई म तपाईँ कहाँ लिएर आउँछु भनेर चाहिँ रेडियो स्टेसनको व्यक्तिलाई भन्नुभएछ। अनि उहाँ रेडियो स्टेसनको व्यक्तिले चाहिँ भनेछ, खैर हुन्छ, बट it takes time होइन, हुन्छ तपाईँले ल्याउनु सक्नुहुन्छ तर केही समय लाग्छ भनेर उहाँले रेडियो स्टेसनमा को व्यक्तिले चाहिँ भन्नुभएछ। ठिकै छ। अनि 3 दिन टाइम लागेछ। 3 दिन बादमा चाहिँ अत्यन्तै फेरि त्यो भायोलिनको ट्युन चाहिँ जुन अगाडि बजाउँथ्यो, फर इक्जाम्पल एमा बजाउँथ्यो भने ए को सट्टै मिलाएर चाहिँ अनि पठाइदिनु भएछ अरे। अनि फेरि पनि त्यो भायोलिन त्यो गोठालोले चाहिँ लिएर चाहिँ बजाउँदाखेरि चाहिँ यति राम्रो है, मेलोडियस क्या, एकदमै मन्त्रमुग्ध हुने आवाजहरू निस्केछ। अनि उहाँ त्यो गोठालो मान्छे चाहिँ खुसी भएछ, वाउ होइन, अब चाहिँ मेरो भायोलिनले मेरो त्यो जुन मैले रुचि गरेको त्यो एउटा मेलोडियस एउटा ट्युन चाहिँ मैले सुन्न पाएँ, तसर्थ मेरो हृदय खुसी भयो। हालेलुया। म यहाँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, हामी विश्वास गर्ने विश्वासीहरूको होइन, विश्वास गर्ने हाम्रो क्रिस्चियन जीवनमा कोही बेला प्रभु र हामी क्रिस्चियनको बिचमा हुनुपर्ने जुन एउटा ट्युन हुन्छ नि, धुन, कोही बेला नमिलिरहेको हुन्छ। त्यो नमिल्दाखेरि चाहिँ कता कता खल्लोपन आएको, हाम्रो परिवारमा एकदमै ब्लेसिङ्सहरू पनि हराएको जस्तो होइन, परिवारमा नि अशान्ति भएको जस्तो, छिमेकीमा पनि अशान्ति भएको जस्तो, यो खालको हाम्रो जीवनमा यो महसुस हुन्छ होइन। किन त भन्दाखेरि त्यो समयमा चाहिँ जुन हामी र परमेश्वर बिचमा हुनुपर्ने ट्युन चाहिँ बिग्रिरहेको अवस्थाहरू हुन्छ। तपाईँलाई ट्युनकै विषयमा हेर्ने भनेदेखिलाई म यहाँनिर बाइबलमा हामी सबैभन्दा धेरै आराधना गर्ने आराधक जो दाउदलाई हामी हेर्न सक्छौँ। दाउद, म बाइबलमा अलिकति जान चाहन्छु। बाइबलमा दाउद हामी हेर्ने भनेदेखिलाई दाउदको जीवनमा, दाउदको इतिहासलाई हेर्ने भनेदेखिलाई है, हामीलाई यो मात्रै कोही बेला हामी भनिपठाउँछौँ कि दाउद भनेको त्यो हो जसले गोलायतलाई चाहिँ है घुयेँत्रले हानेर लडायो, अनि ऊ चाहिँ सानो थियो, राम्रो थियो, मजाको थियो, हट्टकट्ट राम्रो थियो भन्ने मात्रै बुझ्छौँ। तर याद गर्नुपर्ने कुरो चाहिँ हामीले के रहेछ भन्दाखेरिलाई चाहिँ नि, यो भजन सङ्ग्रह सबै अध्यायमा हामी भजन सङ्ग्रहलाई हेर्ने भनेदेखिलाई चाहिँ जुन कुरोहरू आफ्नो हृदयमा, त्यो दाउदको हृदयमा लागेको छ, उसले काहीँ न काहीँ परमेश्वरको सेवाकाई गर्दै गर्दाखेरि, परमेश्वरको राज्य वृद्धि गर्दै गर्दाखेरि काहीँ न काहीँ ऊ चुक्न पुगेको छ। यसको मतलब काहीँ न काहीँ ऊ र दाउद र परमेश्वरको बिचमा हुनुपर्ने ट्युन, जुन ट्युनले चाहिँ उसको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ एउटा अत्यन्तै मेलोडियस साउन्ड निस्किन्थ्यो, त्यो साउन्डदेखिको बाहिरको कार्यहरू काहीँ गरेको छ दाउदले। कतिचोटि हामी विश्वासीहरू, हामी परमेश्वरको जनहरूले कोही बेला हामी हिँड्दा हुँदी, हेर्दा हुँदी, बोल्दा हुँदै काहीँ न काहीँ परमेश्वरको अधीनतादेखिको बाहिरको कुरा गरी पठाउँछौँ। यसको मतलब यो हो कि हामी परमेश्वरको ट्युनदेखिको बाहिरको कार्यहरू गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा खल्लोपनाहरू आइपठाउँछ। यहाँ दाउद भजन लेखक, डल्लै भजनकार है, भजन लेखक दाउदले 32 को 7 पदलाई म एउटा पदलाई मात्रै पढेर आजको वचनतर्फ अगाडि बढ्न चाहन्छु है। यहाँ यसरी दाउदले भनेको छ, शीर्षकमा पाप क्षमाबाट हुने सुख भनेर दाउदले यसलाई चाहिँ टपिक दिएको छ है। तपाईँ मेरो, म पढ्छु है, यो भजन सङ्ग्रह 32 को 7 पदलाई मैले पढ्दैछु है। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। सुन्नुहोस्, म यसलाई फेरि पनि पढ्न चाहन्छु, बी हरफलाई। तपाईँले मलाई उद्धारका गीतले भन्ने शब्द छ। आजको टपिकमा पनि मैले हजुरलाई के छ, ट्युन विथ मास्टर होइन, हाम्रो के चाहिँ के भन्छ, मालिकसँगको धुन मिल्नुपर्ने। अनि दाउदको जीवनमा चाहिँ जो परमेश्वरबाटको धुन चाहिँ धुनदेखिको चाहिँ बाहिरको कार्यहरू गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ दाउदले यसरी आफ्नो जीवनमा यसरी प्रभुलाई भन्दैछ कि तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। हालेलुया। अनि यहाँनिर म तपाईँहरूलाई यहाँ के भनेर भन्न चाहन्छु भने एउटा कुरो यहाँनिर दाउद सबभन्दा पहिला म दाउदको केही विषयहरू यहाँनिर भन्न चाहन्छु। भजन सङ्ग्रह 32 को 7 पद अनुसारको वचनलाई लिएर दाउदको जम्मै जीवनीलाई वर्णन गरेर हेर्ने भनेदेखिलाई हेट त्यस्तो पनि गर्ने होला भन्ने हामीलाई लाग्छ काहीँ न काहीँ। हेर्दा त हामी बाइबलमा पढ्दाखेरि त दाउदले त के के न गरेको, भजन सङ्ग्रह सबै उसले नै लेखेको भन्छ है, गोलायतलाई मारेको भन्छ, 200 जना पलिस्तीहरूलाई लडाए भन्छ है, सबै परमेश्वरकै विषयमा काम गर्नुभएको छ त। दाउदको विषयमा हामीले जसलाई स्टडी गर्यो भनेदेखिलाई उहाँको त्रुटिहरूलाई हेर्न पुग्यो भने होइन त्यस्तो मान्छेले पनि यस्तो गरेर भन्ने एउटा क्वेसन मार्क चाहिँ हाम्रो जीवनमा आउँछ है, त्यो क्वेसन मार्क आउन सक्छ। तर म यहाँहरूलाई यहाँबाट यो चिजहरूबाट म प्रस्ट्याउन चाहन्छु कि दाउद चाहिँ यिशै भन्ने व्यक्तिको छोरा थियो है। हामी पहिलो मतलब रुथको पुस्तक 4 को 17 पदमा हामी यो पाउँछौँ कि दाउद चाहिँ यिशैका छोरा थिए र उनी सबै आफ्नो दाजुभाइ भन्दा सानो, कान्छो है, कान्छो थिए है। हामी त्यो बाइबलमा हामी पाउन सक्छौँ। पहिलो सामुएलको पुस्तक 16 को 10 देखि 13 पदसम्म हामी हेर्दै भनेदेखिलाई सबैभन्दा सानो है, मन पर्दो, दयनीय, दया लाग्दो है। र म सरर पढेर जान्छु। अब दाउदको काम चाहिँ के थियो त, अकुपेसन चाहिँ, दाउदको अकुपेसन काम चाहिँ के थियो त भन्दाखेरि चाहिँ दाउदको कामहरू चाहिँ यो थियो। म सरर मात्रै पढेर सुनाइदिन्छु। पहिलो नम्बरमा दाउदको काम चाहिँ गोठाला गर्नु थियो अथवा पशु चाकर भनेर हामी भन्छौँ, गोठालो अथवा पशु चाकर। पहिलो सामुएलको पुस्तक 16 को 11 पद अनुसार है, जसलाई सेफर्ड भनेर हामी भन्छौँ इङ्ग्लिसमा। अनि दोस्रो नम्बरमा सङ्गीतकार, सङ्गीतकार बाजावाला भनेर पनि भन्न सक्छौँ अथवा वादक भनेर पनि हामी भन्न सक्छौँ। वादक भनेको बजाउने हामी पाउन सक्छौँ होइन। जब जब दाउदले चाहिँ एकदमै एकदमै वाद्य वादक बजाउँथ्यो, साउलको आत्माभित्र त्यो दुष्ट आत्मा भएको आत्माहरू चाहिँ एकदमै हराएर जान्थ्यो भनेर बाइबलमा पाउँछ है। यसकारण उहाँ तर भजन सङ्ग्रह 32 को 7 पदमा के भन्नु खोज्नु भएको दाउदले? तपाईँको उद्धारको गीतले मलाई घेर्नुहोस् भनेको छ। ऊ स्वयं आफै पनि वाद्यवादकको धनी, भजनकार होइन, तर उनले आफ्नो मुखले चाहिँ यो कुरो शब्द चाहिँ किन चाहिँ निकाल्दैछ कि तपाईँको उद्धारको गीतले के भनेछ, मलाई घेर्नुहोस्। तपाईँले यसको एन्सर चाहिँ अलिकति लास्टमा तपाईँलाई म प्रश्न चाहन्छु है। उहाँ चाहिँ बाजावाला, वादक, भजनकार थिए। पहिलो सामुएल 16:14 र 23 पदमा हामी 14 देखिको 23 पदमा हामीले हेर्ने भनेदेखि त्यहाँ हामी पाउन सक्छौँ म्युजिसियन भनेर। उहाँ चाहिँ म्युजिसियन पनि हुनुहुन्थ्यो दाउद चाहिँ है। तेस्रो नम्बरमा उहाँ भजनकार हुनुहुन्थ्यो। पहिलो इतिहासको पुस्तक 16:7 पदमा, लुका 20:42 पदमा हामी दाउद चाहिँ भजनकार हुनुहुन्थ्यो है भन्ने वर्णन चाहिँ त्यहाँ लेखिएको छ। उहाँ चाहिँ भजनकार हुनुहुन्थ्यो, सामिस्ट भन्छ है, भजनकार। चौथो नम्बरमा दाउद अगमवक्ता पनि हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँमा चाहिँ परमेश्वरले मन पराउने गुणहरू के के चाहिँ थिएछ त, होइन? के के चाहिँ थिएछ? तर पनि भजन सङ्ग्रह 32:7 पदमा तपाईँको उद्धारको गीतले मलाई घेर्नुहोस्, प्रश्न चिन्ह तपाईँलाई आउँदै हामीलाई यो प्रश्न चिन्ह आउँछ है। अनि भजनकार अथवा अनि 4 नम्बरमा चाहिँ अगमवक्ता पनि हुनुहुन्थ्यो, अ प्रोफेट। दोस्रो सामुएलको पुस्तक 23:1 देखि 2 पदमा हामी हेर्ने भनेदेखिलाई दाउद चाहिँ अगमवक्ता पनि हुनुहुन्थ्यो। प्रेरित 2:25 देखि 31 सम्म हामी हेर्ने भनेदेखिलाई दाउद चाहिँ अगमवक्ता पनि हुनुहुन्थ्यो। पाँचौँ नम्बरमा हेर्ने भनेदेखिलाई दाउद राजा हुनुहुन्थ्यो। हालेलुया। दाउद राजा हुनुहुन्थ्यो, जहाँ चाहिँ उहाँ 30 वर्षको उमेरमा चाहिँ उहाँलाई चाहिँ राजा अभिषेक गर्नुभयो र 40 वर्षसम्म इजरायल भन्ने ठाउँमा चाहिँ उहाँले राज्य गर्नुभयो। हालेलुया। हामी यो पहिलो दोस्रो सामुएलको पुस्तक 5:3 देखि 4 पदसम्म हामी हेर्ने भनेदेखि प्रश्न लेखेको छ, दाउदलाई अभिषेक गरिएको थियो, उहाँ चाहिँ जो 30 वर्षको उमेर हुनुहुन्थ्यो उहाँले 40 वर्षमा राज्य गरे। हेर्नुहोस्, उहाँको कार्यलाई हेर्ने भनेदेखिलाई कहीँ पनि उहाँले केही पनि छुलिया नगरेको, परमेश्वरको विरुद्धमा केही पनि काम नगरेको हामी देख्छौँ उहाँको काम हेर्ने भनेदेखिलाई। म तपाईँलाई अर्को केही खण्डहरूलाई पढेर म दाउदकै विषयमा पढेर सुनाउन चाहन्छु। यो त भयो दाउदको कामको विषयमा मैले हजुरहरूलाई सुनाउँछु। अब काम गर्दै जाँदा हुँदै हामी विश्वासीले कोही बेला प्रार्थना गर्दा पनि कोही बेला हामीले आशिष नपाइरहेको अवस्थाहरू हुन्छ है। प्रार्थनाको उत्तरहरू आयो आउँदैन। 40 वर्ष कोरोना भाइरसको विषयमा 40 दिन फास्टिङ बसेर प्रार्थना गर्यो, मलाई नै भेट्यो, के भएको है, यो आउँछ। 21 दिन उपवास बसेर प्रार्थना गरेको मेरै बारीमा केही पनि फलेन। ऊ पल्लो घरको अन्तरेको घरमा त जो चाहिँ अन्य जाति हो त्यसको घरमा त हरभर बारीमा के अरे फल फलेको छ। कोही बेला यो आउँछ हाम्रो जीवनमा। हामी दाउदको जीवनमा हेर्ने भनेदेखिलाई दाउदले खालि राम्रो कार्य गरेको मात्रै हेरिपठाउँछौँ र अनि हामीलाई कोही बेला हामी अल्मली पठाएको जस्तो हुन्छ। तर याद गर्नुपर्ने कुरा, अब म यहाँहरूलाई के भन्न चाहन्छु भने दाउदको उसको व्यक्तिगत जीवनमा है, उसको व्यक्तिगत जीवनमा उनको सकारात्मक गुण र नकारात्मक गुण चाहिँ के थियो त अब है? हामी कोही बेला हाम्रो जीवनमा सेवा गर्दै गर्दाखेरि हामी राम्रैमा राम्रो सबै तरिकाले एकदमै एकदमै सबै तरिकाले राम्रै राम्रो तरिकाले मात्रै हाम्रो सेवाकाई गइरहेको हुँदैन। कोही बेला हाम्रो जीवनमाबाट पनि हामी सेवा गर्ने अथवा प्रभुलाई आराधना गर्ने जनहरूबाट पनि कोही बेला भुल भइपठाउँछ, कोही बेला त्रुटि भइपठाउँछ, काहीँ न काहीँ हामी चुकी पठाउँछौँ, काहीँ न काहीँ हामी लडेको जस्तो, काहीँ न काहीँ हामी हेलित भएको जस्तो भएर हामी हिँड्नु परिरहेको अवस्थाहरू हुन्छ है। तर म यहाँहरूलाई के उत्साह गराउँछु भनेदेखिलाई त्योभन्दा अगाडि म दाउदको सकारात्मक र नकारात्मक कार्यको विषयमा म यहाँहरूलाई केही सुनाउन चाहन्छु। अब दाउदको जीवनमा भएको नकारात्मक कार्यहरू हेर्नुहोस् है। अब के के थियो त नकारात्मक गुणहरू चाहिँ? नकारात्मक भनेको नराम्रो गुण उसको जीवनमा भएको।
नम्बर 1 मा उसको नराम्रो नेगेटिभ क्वालिटिजहरू है के थियो भन्दाखेरि चाहिँ नम्बर 1 मा उसले गरेको सैनिकीपनको घमण्ड गर्नु। ऊ राजा थियो, सबै उसको अन्डरमा हुन्थ्यो, जति पनि मिलिट्रिजहरू हुन्थ्यो, सैनिकीहरू हुन्थ्यो, सबै उसको अन्डरमा। अनि उसलाई आफैले आफैलाई चाहिँ एक प्रकारले मैले गरेको अर्डरले चाहिँ सबै कुरो म ध्वस्तै गर्न सक्छु भन्ने एक प्रकारको घमण्ड गर्नु उसको एकदमै नेगेटिभ क्वालिटी अथवा नकारात्मक क्वालिटी जो परमेश्वरको दृष्टिमा गलत थियो। बुझ्नु हुँदैछ? Took pride in his military power, होइन? उसले गरेको सैनिकीपनको घमण्ड गर्नु। दोस्रो सामुएलको पुस्तक 24 को 1 देखि 10 पदमा यहाँले पाउन सक्नुहुन्छ। त्यहाँ उहाँले गरेको कार्यमा घमण्ड, उसको सैनिकीपन है, सेना सङ्गठन गरेर विभिन्न प्रकारको उसमा चाहिँ एउटा म मात्रै पावरफुल भन्ने खालको एक प्रकार घमण्ड गर्नु जो परमेश्वरको दृष्टिमा नराम्रो थियो। अनि दोस्रो नम्बरमा बेत्सेबा भन्ने स्त्रीलाई व्यभिचार गर्नु। बेत्सेबा भन्ने स्त्रीलाई व्यभिचार गर्नु। अब यो स्त्री कस्तो अवस्थाको थियो, कहाँ के गरिरहेको थियो, कुन पौवामा कसो गरिरहेको थियो भन्ने कुरो त हामी बाइबलमा दोस्रो सामुएलको पुस्तकमा 11 को 1 देखि 5 सम्म पढ्यो त प्रष्ट पाउनुहुन्छ कि दोस्रो मिस्टेक चाहिँ के भएछ अरे, नकारात्मक अत्यन्तै परमेश्वरको दृष्टिमा घिनलाग्दो पाप चाहिँ बेत्सेबा भन्ने स्त्रीलाई चाहिँ व्यभिचार गर्नु, कमिटेड एडल्ट्री विथ बेत्सेबा, होइन? दोस्रो मिस्टेक परमेश्वरको दृष्टिमा नराम्रो नकारात्मक एउटा घृणादायक अथवा घृणित कुरोहरू, कार्यहरू जो चाहिँ परमेश्वरको दृष्टिमा पाप हो। तेस्रो नम्बरमा के गरेको छ भन्दाखेरि तेस्रो नम्बरमा अप्रत्यक्ष रूपमा हत्या गर्नु। अप्रत्यक्ष रूपमा हत्या गर्नु भनेको अर्थ चाहिँ के छ भनेदेखि कमिटेड अ मर्डर इन्डाइरेक्टली। दाउदले उसले आफै गएर एकदम के गम कहीँ नै उसले गएर चाहिँ एउटा परमेश्वरले चाहिँ नहराइकन गरेको छैन, तर दाउदले चाहिँ के चाहिँ गरेको छ भन्दाखेरि चाहिँ कसैलाई चाहिँ पठाएर निर्दोष व्यक्तिहरू मारी पठाएको छ। दोस्रो सामुएलको पुस्तक 11 को 14 देखि 17 पदमा हामी पाउन सक्छौँ। के गरेछ अरे दोस्रो मिस्टेक चाहिँ अप्रत्यक्ष रूपमा हत्या गर्नु। बाइबलले भन्छ, प्रभुको वचनले भन्छ हत्या नगर्नु, र दाउदले अप्रत्यक्ष रूपमा हत्या गरेको छ, कमिटेड अ मर्डर इन्डाइरेक्टली भनेको छ है। यो त भयो दाउदको नकारात्मक कार्य। उसले कार्य गर्दै गर्दाखेरि जाँदै गर्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा पाप गरेको कार्यहरू अन्य थुप्रो छ, तर मलाई परमेश्वरले यी तिनवटा मात्रै बुँदाहरू दिनुभयो अनि मैले टिपेर हजुरहरूलाई बाँड्ने कोसिस गरेँ। अब 3 नम्बरमा हेरौँ भनेदेखिलाई के हेरौँ भन्दाखेरि उसले नराम्रो मात्रै कार्य गरेको छैन, उसले राम्रो कार्य र परमेश्वरको दृष्टिमा अत्यन्तै असल काम गरेको कारणले गर्दाखेरि he is accepted as a son of God. उसले परमेश्वर दृष्टिमा काहीँ न काहीँ राम्रो कार्य गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उहाँलाई उहाँको पुत्र भनेर कहलाउनु भयो। उहाँको चाहिँ के भन्नुभयो, चेला अथवा उहाँको जन भनेर कहलाउनु भयो। उहाँद्वारा नै परमेश्वरको यीशु ख्रिस्टको जन्म गराउनु भयो। कसरी भन्दाखेरि कुन चाहिँ सकारात्मक काम थियो त उहाँलाई भन्दाखेरि म तपाईँहरूलाई बुँदागत रूपमा भन्न चाहन्छु। उनको सकारात्मक कार्यहरू चाहिँ के थियो त भन्दाखेरि चाहिँ what was the positive qualities in David, होइन? अनि के थियो भन्दाखेरि दाउदको जीवनमा चाहिँ सकारात्मक कार्य चाहिँ के थियो त भन्दाखेरि, गुण चाहिँ के थियो त भन्दाखेरि नम्बर 1 मा सबैभन्दा असल, सबैभन्दा राम्रो कुरो नम्बर 1 मा के छ नि, परमेश्वरमा भरोसा गर्दथे। हालेलुया! परमेश्वरमा भरोसा गर्दथे, डिपेन्ड अन the lord, परमेश्वरमा भरोसा गर्दथे। पहिलो सामुएलको पुस्तक 17 को 45 देखिको 47 सम्म हेर्नु भनेदेखिलाई उहाँले भन्नुभएको छ, उनै जीवित परमेश्वरमा आशा र भरोसा गर्दछु। त्यहाँ तपाईँले भजन सङ्ग्रह 27 को 1 देखि 6 सम्म हेर्नु भनेदेखिलाई दाउदले परमेश्वरमा भरोसा गरेको भजन त्यहाँनिर उहाँले लेख्नु भएको छ। नम्बर 1 मा उहाँको सकारात्मक गुण चाहिँ के थियो भनेदेखिलाई परमेश्वरमा भरोसा गर्दथे। नम्बर 2 मा परमेश्वरमा विश्वासिलो थिए। हालेलुया। जे जस्तो जतासुकै भए तापनि ऊ लड भएको लाथालिङ्गे, अब एकताल बिगारे बिगारे बिगारे, एकताल बेबिचारमा पसे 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 भनेन, ओ प्रभु मलाई त तपाईँले अभिषेक गरेर मलाई राजा नियुक्त गर्नुभएको हो, मैले यसरी कार्य गर्नु हुँदैन, म उठ्नुपर्छ। परमेश्वरमा विश्वासिलो भएर उठे। हालेलुया।
हालेलुया।
परमेश्वरमा विश्वासिलो भएर उठे। भजन सङ्ग्रह 25 को 1 देखि 5 सम्म पढ्नुहोस् त, उहाँले कति मजाले है, हे परमेश्वर मेरो भरोसा तपाईँ हुनुहुन्छ। हालेलुया। कतिचोटि हाम्रो जीवनमा कहीँ एकचोटि सानो मिस्टेक भयो भने हामी लडेको, ए भइगयो नि, भात्ता भुङ्गे, आज चर्च गइन होइन। आज तपाईँ अनि हामीलाई चर्च जानको लागि बाधा गर्दैछ भने होइन प्रभु, आज त बाधा गरे गरे म भोलि मण्डली गएर परमेश्वरको महिमा गर्छु। यसलाई भन्छ परमेश्वरमा विश्वासिलो विश्वासी। हालेलुया। दाउद चाहिँ कस्तो थियो भन्दाखेरि ट्रस्टेड इन गड, परमेश्वरमा भरोसा राख्ने। नम्बर 3 मा म भन्न चाहन्छु, दाउद चाहिँ परमेश्वरलाई प्रशंसा गरिरहने, के प्रशंसा गरिरहने। अघि हामी हाम्रो ब्रदरबाट हामीले गाना सुन्दै थियौँ, संसारमा 1000 वर्ष बसे पनि त्यसको लाभ छैन, तर प्रभुमा एकै सेकेन्ड बसे त्यसको ठुलो लाभ छ। हालेलुया। दाउदको जीवनमा नि सायद तपाईँ अहिले कम्पनीमा त कुनै इन्डस्ट्री र फ्याक्ट्रिजले तपाईँलाई एकदमै प्रेसर गरिरहेको होला, मलाई चाहिँ आउनै पर्छ, भएन भने फायर हुन्छ, सस्पेन्ड हुन्छ भनेर विभिन्न प्रकारको तपाईँलाई टर्चर गरेर काम लगाइरहेको होला। याद गर्नुहोस्, दाउदले यसरी गरेका छन्, परमेश्वरमा प्रशंसा गरिरहेको छ। उसले गरेको कार्यमा मिस्टेक भए तापनि I am sorry Lord, मलाई क्षमा दिनुहोस्, मलाई माफ गरिदिनुहोस् प्रभु भनेर दाउदले आफ्नो प्रशंसालाई स्थिर राखेन, अझ उचालेर राखे है। सायद मलाई लाग्छ यदि दाउदले मिस्टेक गरेर चाहिँ ऊ परै भएको थियो भनेदेखिलाई मलाई लाग्छ दाउद र परमेश्वरको ट्युन चाहिँ मिलेको हुने थिएन। तर दाउदले यहाँनिर धेरै राम्रो उहाँले है पश्चाताप गरेको कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई उद्धारको धुनले उहाँलाई उचाल्ने काम गर्नुभयो। हालेलुया। परमेश्वरलाई प्रशंसा गरिरहने व्यक्ति थियो। उहाँको सकारात्मक गुण चाहिँ पहिलो इतिहासको पुस्तक 16 को 7 देखिको 10 पदमा हामी पाउन सक्छौँ। भजन सङ्ग्रह 9 को 1 देखि 12 2 सम्म हामी हेर्न सक्छौँ। उहाँ चाहिँ परमेश्वरलाई प्रशंसा गरिरहनुहुने उहाँको सकारात्मक गुण। 4 नम्बरमा आएर परमेश्वरको राज्यको विषयमा चासो लिने। हालेलुया। कति तपाईँ हामी कतिचोटि परमेश्वरको राज्यको निम्ति, परमेश्वर मण्डलीको निम्ति चासो गर्दैछौँ? को कोले परमेश्वरको राज्यको निम्ति, मण्डलीको निम्ति चासो, मण्डलीको फिक्री को कोले गर्दैछौँ? अहिलेको यो दिनमा, अहिलेको पेन्डामिक कन्डिसनमा हामी गर्दैछौँ? यदि तपाईँ अनि हामीले गर्दैछौँ भनेदेखिलाई परमेश्वरको धुन चाहिँ तपाईँसँग अवश्य पनि मिलिरहेको हुँदछ। हालेलुया। को कोले परमेश्वरको राज्य मण्डलीको निम्ति चासो गरेर चाहिँ आफ्नो मण्डलीको अगुवाजनहरूलाई सपोर्ट गरिरहेका छौँ? मण्डलीको दासहरूलाई, मण्डलीको अगुवाहरूलाई, मण्डलीको जनहरूलाई है कसले चाहिँ चासो गरेर चाहिँ है प्रभुको राज्यको निम्ति अगाडि बढिरहेका छौँ? तपाईँ जसले यो कार्य गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो आशिषलाई कहिले पनि गुमाउनुहुन्न, कहिले पनि गुमाउनुहुन्न। हालेलुया। कहिले पनि गुमाउनुहुन्न। तपाईँको आशिषको भण्डार परमेश्वरले खोलिदिनुहुन्छ। र दाउदको जीवनमा यहाँनिर परमेश्वरको राज्यको विषयमा चाहिँ अति चासो गर्ने। अब म यरूशलेममा परमेश्वरको महिमा गर्ने भवनहरू खडा गर्छु, परमेश्वरको भवनमा चाहिँ पुजारीहरू खडा गर्छु। हालेलुया। है, Daud was concerned about God's house है। उहाँ चाहिँ अत्यन्तै कन्सर्न हुनुहुन्थ्यो, उहाँको सकारात्मक गुण। अनि पाँचौँ नम्बरमा आएर दाउदको अत्यन्तै राम्रो गुण पदाधिकारीहरूको सम्मान गर्नु, इज्जत गर्नु, उहाँको अत्यन्तै सकारात्मक कार्यहरू, अर्थात् रेस्पेक्टेड those in authority भनेको चाहिँ पदाधिकारीहरूको सम्मान र इज्जत गर्नु। अहिलेको अवस्थामा हेर्ने भनेदेखिलाई पदाधिकारी भनेको चाहिँ पुरानो करारमा हेर्ने भने पुजारीहरू, लेबीहरू, मण्डलीको त्यहाँनिर रेखदेख गर्ने अगमवक्ताहरू, भविष्यवक्ताहरू, उहाँहरूलाई चाहिँ दाउदले अत्यन्तै आदर सम्मान गर्ने। अहिलेको समयमा हेर्ने भनेदेखिलाई मण्डलीको पास्टर अगुवाहरूलाई आदर गर्ने, सम्मान गर्ने है, उहाँहरूलाई इज्जत गर्ने, प्रेम गर्ने, उहाँहरूको निम्ति प्रार्थना गरिदिने, उहाँहरूको खाँचोलाई हेरिदिने, उहाँहरूको अभाव घटी कमीहरूमा हेरिदिने, इज्जत गर्ने, यी कुरोहरूको क्वालिटी चाहिँ दाउदमा थियो। हामी हेर्ने भनेदेखिलाई पहिलो सामुएल 24को 5 पदमा अनि 26को 9देखि 11 पदसम्म तपाईँले पाउनु सक्नुहुन्छ। पहिलो सामुएलको पुस्तक 24को 5 पदलाई हेर्नु भनेदेखि त्यहाँ पाउँछौँ कि दाउदले चाहिँ आफ्नो पदाधिकारीहरू राज्यमा भएको है, आफ्नो घरानामा भएको, आफ्नो त्यहाँ परमेश्वरको भवनमा भएको, परमेश्वरको राज्यको निम्ति काम गर्ने कार्य लेबीहरू, पुजारीहरूलाई आदर गर्ने, सम्मान गर्ने गुण, असल गुण थियो। र छैठौँ नम्बरमा आफूले गरेको प्रतिज्ञा पुरा गर्दथे। हेर्नुहोस् त, दाउदले प्रतिज्ञा गर्नुहुन्थ्यो तर बिर्सिनु हुन्थेन। नबिर्सिनु नै उहाँको एकदम गुड क्वालिटी थियो। उहाँले प्रतिज्ञा गरिसकेपछि कहिले पनि बिर्सिनु हुँदैन। म यसो गर्छु, हुन्छ, उसो गर्छु, उसले आफ्नो कार्यलाई चाहिँ अथवा उहाँले गरेको प्रतिज्ञालाई चाहिँ पुरा गरेरै छाड्नुहुन्थ्यो। Was faithful to his promise. परमेश्वरको के अरे आफ्नो प्रतिज्ञाको अत्यन्तै प्रतिज्ञालाई चाहिँ पुरा गर्ने। दोस्रो सामुएलको पुस्तक 9को 1देखि 13 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ। म छिटो छिटो जाँदैछु, समय अलिकति काटिसकेको कारणले गर्दाखेरि। अनि सातौँ नम्बरमा चाहिँ लास्टमा चाहिँ के छ भनेदेखिलाई सबै कार्यहरू राम्रै छ, सबै राम्रै छ, सबै राम्रो छ। तर सातौँ नम्बरमा म त यहाँहरूलाई म महत्त्वपूर्ण कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जसले गर्दाखेरि चाहिँ दाउद वाज अपलिफ्ट अप, जसको कारणले गर्दाखेरि दाउदलाई चाहिँ परमेश्वरले माथि उठाउने काम गर्नुभयो। हालेलुया। परमेश्वरले माथि उठाउने काम गर्नुभयो, जसको कारणले गर्दाखेरि परमेश्वरले माथि उठाउने काम गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। म त्यो बुँदालाई म पढ्न चाहन्छु, सातौँ बुँदालाई। उहाँको अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक गुण मध्येमा इम्पोर्टेन्ट गुण चाहिँ, जो परमेश्वरको दृष्टिमा मनपर्दो गुण चाहिँ के थियो भनेदेखिलाई आफ्नो पापलाई स्वीकार गरी पश्चाताप गर्दथे। सबैले भन्छ हालेलुया। आफ्नो पापलाई स्वीकार गरी पश्चाताप गर्दथे। What I mean to say is that मैले के भन्न खोजेको छु भनेदेखिलाई, जब हाम्रो पाप, हामीले गरेको पाप कार्यहरूलाई पश्चाताप गर्छौँ, that is the real connection with, त्यो चाहिँ एकदमै रियल कनेक्सन हो जो चाहिँ परमेश्वरसँग चाहिँ घनिष्ठ सम्बन्ध गाँसिन पुग्दछ। हालेलुया। अनि यहाँनिर दाउदले यो खण्डमा आएर आफ्नो पापलाई स्वीकार गरी पश्चाताप गरेको कारणले गर्दाखेरि दाउदलाई परमेश्वरले उठाउने काम गर्नुभयो। हालेलुया। उहाँको वंशबाट अत्यन्तै बालुवाको किनार जस्तो सन्तानहरू फैलाइदिनु भयो। हालेलुया। के कारणले गर्दाखेरि? उहाँले दाउदले गरेको, आफूले गरेको पापलाई पश्चाताप गरेर परमेश्वरको वेदीमा क्षमा मागेको कारणले गर्दाखेरि, रिपेन्टेड अफ his sin.
हामी दाउदले गरेको दोस्रो सामुएल 12:13 पदलाई हामीले पढ्यौँ भनेदेखिलाई दाउदले भनेका छन्, हे परमेश्वर, म पाताल लोकमा जानुपर्ने, मृत्युले छानुपर्ने व्यक्ति, म तल अग्निकुण्डमा जानुपर्ने व्यक्तिलाई तपाईँले कसरी जीवन दिनुभयो प्रभु। म तपाईँले दिनुभएको जीवन दिनुभएको लागि अत्यन्तै शरणीय छु। म त्यो योग्यको त छैन प्रभु, तपाईँको दृष्टिमा धेरै पाप गरेँ, तर पनि तपाईँले मलाई उठाउने काम गर्नुभयो। दाउदले यति धेरै चूर्ण हृदयले पश्चाताप गरेको छ। प्रिय मित्रहरू, आज मण्डलीको जनहरू, मण्डलीको जति पनि हाम्रो भाइ बहिनीहरू, मण्डलीको लिडर्सहरू, मण्डलीको जवान वृद्धहरू, आज तपाईँलाई कुनै प्रकारको एउटा पापले थिचेर, कुनै प्रकारको बन्धनले थिचेर राखिरहेको छ भनेदेखिलाई, ओ साँच्चै नै दोस्रो सामुएलको पुस्तक 12:13 पद अनुसार सामुएलले यसो भनेको छ, हे परमेश्वर, म पाताल लोकमा जानुपर्ने, मृत्युमा म पुगेको व्यक्तिलाई तपाईँलाई उठाउनु भयो। म उठिने योग्यको त थिइनँ, तर पनि हुन सक्छ भने तपाईँले मलाई क्षमा दिनुहोस् ताकि तपाईँको राज्य अब म विस्तारमा उठाउनेछु। प्रिय मित्र, आज तपाईँ अनि हामीले गरेको यो साँच्चै नै पश्चातापको कारणले चाहिँ तपाईँ लगायत तपाईँको सन्तानलाई पनि परमेश्वरले ब्लेस गर्नुहुँदछ। हालेलुया, हालेलुया, हालेलुया। अनि म यहाँहरूलाई एकचोटि एउटा गवाई भन्न चाहन्छु। एक समयमा जब म मण्डलीमा जाँदै थिएँ, एकदमै मण्डलीमा गएँ नयाँ नयाँ, अन्त सट्टै मण्डली पसेँ। मण्डली पसेपछि सबै माथि कोयर ग्रुपहरू चाहिँ है बाजा बजाउँदै, प्रभु तपाईँको चरणमा म आउँदछु, म अधर्मी पापी तुच्छलाई तपाईँले सुन्नुभयो भनेर भजन गाउँदै उनीहरू त रुइरहेको छ। ऊ म त पापी रहेछु प्रभु, तपाईँले मलाई पापको दलदलबाट बचाउनु भयो। पहिलो हप्ता गयो सबै रुइरहेको छ, होइन के भएर रुको होला भन्ने भयो। अन्त दोस्रो हप्ता गयो, दोस्रो हप्ता पनि रुन्छ, होइन के भएर चाहिँ यसरी रुएको होला भन्ने भयो। अब चर्च त गयो, मण्डलीभित्र त प्रवेश गरेको छु, सबै रुइरहेको छ, एउटा म मात्रै नरुनु कसरी? तेस्रो हप्ता भयो, आज चाहिँ म पनि रुन्छु भने घरबाटै सोचेर गएको, सबै रुन्छ, माथिको कोयर झुरुकको तलको पनि आँसु खस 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 गरेर पुस्छ। आज चाहिँ कन्फर्म म पनि रुन्छु, आज चाहिँ रोएन भने चाहिँ मलाई चाहिँ यिनीहरूले सरम पार्छ, मण्डलीको जति पनि त्यहाँ छ यिनीहरूले सरम पार्छ, म जसरी नै रुन्छु भने। अनि मण्डली तेस्रो हप्ता मण्डली पसेँ, तेस्रो हप्ता मण्डली पसेपछि फेरि त्यो दिन माथि कोयर ग्रुपमा है, म हुँ येशूको, औ येशू मेरो संसारमा अरू कोही केही चाहिँदैन। उहाँहरू एकदमै मन्त्रमुग्ध भएर अहिले सम्झिँदाखेरि चाहिँ they are connected with God. उहाँहरूको ट्युन चाहिँ परमेश्वरसँग मिलिरहेको रहेछ र पो पवित्र आत्माको शक्तिले उहाँहरूलाई चाहिँ रुवाउनु हुँदो रहेछ हो। तेस्रो हप्ता मात्रै बसेँ, अनि तेस्रो हप्ता गएँ, यहाँलाई सुन्दै हुनुहुन्छ होला, हौ भित्र पस्छु, रुनु भन्छु, रुनु आउँदैन त, कने पनि एकचोटि त कसरी रुनु है, एकदमै कने पनि हुँ हुँ गर्छु, आँखा झन् क्या त्यत्रो आँसु आउँदैन आँखामा, रुनै मन पर्दैन, के हो यो, के हो यो, ढुङ्गा जस्तो भइरहेको थियो यसरी है, यो हृदय त कसै गर्दा पनि मलाई त रुनै आउँदैन। अनि एउटै विकल्प मैले कल्पना गरेँ, होइन आज त रोएर छाड्नुपर्छ, नरोई हुँदैन, नभए त यिनीहरूले मलाई यिनीहरूको समाजदेखिको बाहिरको भन्छ कि नयाँ नयाँमै त्यस्तो सोचिँदो रहेछ। घरिघरि थुकेर आँखामा आँसु लाउँ कि जस्तो पनि भयो। एउटा विकल्प चाहिँ मैले के सोचेँ भने अब यसो गरेँ भने चाहिँ रुन्छु म, किन भन्दाखेरि म सधैँ त्यही सम्झेर रुइरहन्थेँ नि त संसारमा। हौ म त सानोमा दुःख पनि पाएको, सबैले हेला पनि गरेको, मेरो बाजे पनि मरेको, सबै मरेको भनेर मैले मण्डलीमा सम्झेँ भित्रै। पहिला पहिला त बाजे पनि मरेको दुःख पाएको भन्नु बित्तिकै तर र आँसु आउँथ्यो। त्यो बेला के भएको मण्डलीभित्र पस्छु, सबै सम्झे, आफ्नो भाइ बन्धु दाजुभाइ दिदी बहिनी आफ्नै आमा बाबा नाता गोता सबै जता जता घटना भएको छ त्यो सम्झिन्छु। त्यो बेला मलाई पेटै रुनु पनि आएन। नरुनु आएको कारणले गर्दाखेरि चाहिँ मैले भने लु अब चाहिँ चर्च आयो हुँदैन होला, किन भन्दाखेरि यिनीहरू सबै रुयो म मात्रै नरुने, यो चाहिँ के अरे बकुलाको भिडमा काग पसेको जस्तो भयो, अब मलाई चाहिँ परमेश्वरले प्रेम नगरेरै रहेछ भनेर मैले अर्को हप्ता चाहिँ म चर्च नजाने निर्णय गरेँ। तर आइतबारको समय आयो, त्यसरी मलाई कहिले पनि नघचघचिने आइतबारको समय आज त मण्डली जा, हालेलुया, आज त मण्डली कसले भन्दैछ मलाई थाहा छैन, तर मेरो हृदयभित्र चाहिँ एकदमै भुक्कु भुक्कु ठुलो ठुलो सास फेरेको जस्तो, जा मण्डली, काँडा उम्रेको जस्तो नि हुन्छ है, यो शरीर यो के अरे कपाल माथि ठाडो परेको जस्तो नि हुन्छ, जा मण्डली जा। कसले भने ल हुन्छ आज म जान्छु। अनि त्यो दिन चाहिँ म एउटा तल कुनामा बसेँ, माथि बसौँ न त सबैले देख्छ, यसरी आँखा पुकालेर हेरेर तल म नरुएको देख्छ अनि कुनामा दैलाको छेउमा बसेँ। दैलाको फेदमा बसेर मैले भने यिनीहरूले कसैले पनि नदेखोस् है, यहाँ मलाई कसैले पनि नदेखोस्। अनि दैलाको फेदमा गएर मलाई एउटै अगुवाई भयो, प्रिय मित्र, मलाई एउटै कुरा भन्ने अगुवाई भयो, प्रभु तपाईँले देख्नुहुन्छ भने म पनि यहाँ छु है कुनामा भनेर मैले प्रभुसँग यो कुरोहरू प्रभुसँग जब मैले भन्दै थिएँ प्रिय मित्रहरू, मलाई कसैले रु पनि भन्नु परेन, कसैले मैले कुनै प्रकारको एउटा घटना भएको इतिहासलाई पनि मैले सोच्नु परेन। मलाई भित्र हृदयमा चाहिँ कसैले मलाई छोएको जस्तो भयो। हालेलुया। मलाई कसैले छोएको जस्तो भयो, मलाई कसैले रु भन्नु परेन। मेरो हृदयमा भएको ढुङ्गा जस्तो हृदयहरू पवित्र आत्मा आइकन तोडिदिनु भयो। Hallelujah. That is the real tune, होइन? त्यो चाहिँ एउटा रियल ट्युन रहेछ। हामी यदि परमेश्वरसँग साँच्चै नै परमेश्वरसँग आबद्ध हुन्छ भनेदेखिलाई हाम्रो ट्युन परमेश्वरसँग मिल्नु पर्ने आवश्यक रहेछ। हालेलुया। कतिचोटि हाम्रो जीवनमा यस्तो प्रकारको घटनाले गर्दाखेरि हामी परमेश्वरको ट्युनदेखिको बाहिरको कार्य गरेको कारणले गर्दाखेरि जुन मेलोडियस, जुन चाहिँ एकदम मन्त्रमुग्ध हुने धुनहरू हामीले चाहेको हुन्छ त्यो पाइरहेको हुँदैन। यसकारण प्रिय मित्रहरू, दाउदले गरेको आफ्नो कार्यलाई चाहिँ उहाँले सकारात्मक कार्यहरू त गरे गरे, तर नकारात्मक कार्यहरूलाई मात्रै म पापी हुँ, म अधर्मी हुँ, हो प्रभु हुन सक्छ भने तपाईँको हो साँच्चै नै तपाईँको के भनेको छ भने उद्धारको गीतले मलाई घेर्नुहोस् भनेर दाउदले भनेको छ। हालेलुया, हालेलुया। आज तपाईँ हाम्रो जीवनमा यो अवस्थामा, यो परिस्थितिमा एउटा समस्याको घेरा भित्र भएर हिँडिराख्नु भएको छ भनेदेखिलाई म यहाँलाई एउटै कुरा उत्साह गराउन चाहन्छु। आज तपाईँ अनि मेरो ट्युन चाहिँ परमेश्वरसँग मिल्नु अत्यन्तै आवश्यक छ। तपाईँ अनि मेरो ट्युन चाहिँ, धुन चाहिँ परमेश्वरसँग मिल्नु अत्यन्तै आवश्यक छ। हालेलुया, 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 हालेलुया। प्रभुलाई स्तुति होस्। अनि आज दाउदले जसरी गरेर आफ्नो जीवनकालभरि गरेको कार्यहरूलाई नसम्झेर चाहिँ उसले गरेको मिस्टेकलाई चाहिँ परमेश्वरसँग पश्चाताप गरेर जाहेर गरेको कारणले गर्दाखेरि उहाँलाई उचाल्नु भयो भनेदेखिलाई तपाईँ अनि मैले गरेको सानो मिस्टेकलाई पनि हामी यदि परमेश्वरसँग क्षमा मागेर जान्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ नि हामीलाई चाहिँ उठाउने काम गर्नुहुन्छ। हालेलुया। किनभने बाइबलले भन्छ तिमीहरूका आँसुलाई पुछिदिने परमेश्वर म हुँ भनेर बाइबलमा हामी पाउन सक्छौँ। हालेलुया, हालेलुया। प्रभुलाई स्तुति होस्। अनि आजको विषयलाई लिएर मैले धेरै समय लिएँ, मलाई क्षमा दिनुहोला। अनि आजको टपिक मालिकसँगको धुन मिल्नुपर्ने कुरोहरूलाई मैले जानी नजानी हजुरहरूको माझमा वचनद्वारा उत्साह गराउने मैले कोसिस गरेँ। कतै वचन बोल्ने क्रममा काहीँ भुल त्रुटि भएमा तपाईँले मलाई आफ्नै भाइ दाजु परिवार सम्झेर क्षमा गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि तपाईँहरूको माझमा अथवा तपाईँहरूद्वारा आशिषमय वचनहरू सुन्न पाऊँ भन्दै आजको यो डिभोसनको वचनलाई म यिनीहरू क्रमशः राख्दै सबैलाई जय मसीह। परमेश्वरले हजुरहरूलाई प्रशस्त प्रशस्त आशिष दिउन्। जय मसीह।